E9 भिजामा पनि बच्चा जन्माउन मिल्छ र कसरी सम्भव छ? नमस्ते अनि गुड मर्निङ साथीहरू। हाम्रो बिहान उठ्ने समय प्राय 6 बजेको आसपास हुन्छ। फ्रेस भएर तयार भएपछि अब नास्ताको लागि तयारी सुरु हुन्छ। आज हामी अमलेट बनाउँदैछु। छोराले भने सबै सँगै नगरी नहुने रे, त्यसैले हामी सबै मिलेर गर्छौँ।
하나, 둘, 셋.
Omelette पनि तयार भइसक्यो। छोराले भाग लगाउँदैछ।
नयनको।
मम्मीलाई एउटा दिएर अब आफूले खाने रे, धेरै तातो छ। छोरो चाहिँ प्राय अमलेट र दुध खान्छ बिहानको खाजा। अनि यो अन्डा चाहिँ हाम्रो आफ्नै कुखुराको हो। 15-16वटा जति कुखुरा पालेका छौँ, त्यसैले अन्डा चाहिँ किन्नु परेको छैन। जे होस्, कोरियामा भए पनि अन्डा र तरकारी चाहिँ खासै किन्नु पर्दैन होइन, आफै लगाइन्छ, आफै पालिन्छ कुखुराहरू। खाजा खाइसकेपछि छोरालाई लिन 8 बजेतिर गाडी आउँछ होइन।
울면서 가네요. 안녕하세요. 나연 기사님 안녕하세요. 아니에요. 바이바이 나연. खै 바이바이. 나연 바이바이.
छोराको मुड अनुसार होइन, कहिले रुँदै जान्छ, कहिले हाँस्दै जान्छ। छोरा पनि गयो परे, माया लाग्यो अहिले त। बाबु गएपछि बुढालाई बाई गर्दै म पनि आफ्नो प्यारो साइकलमा चढेर सरर काममा जान्छु। 15 मिनट जति लाग्छ पुग्न। यो हो मेरो काम गर्ने ठाउँ, ग्रिन हाउस। यहाँ म गुलाबको फुलमा काम गर्छु। यहाँ दुई प्रकारका गुलाब छन्, सामान्य गुलाब र मिनी रोज। साना साना तर धेरै गुलाब, धेरै फुल्ने गुलाब होइन। यो चाहिँ नर्मल गुलाब भइहाल्यो होइन। यसको चाहिँ यसरी यो हाँगाहरू टिपेर एउटा मात्र राम्रो, अलि राम्रोवाला एउटा राखिदिने। अनि यो चाहिँ मिनी गुलाब है। आज चाहिँ मैले मिनी गुलाबमा काम गर्दैछु। यो छेउछेउका हाँगाहरू नमिलेको हाँगा फालेर अनि बिचको टाउको टिपिदिने अनि साइड साइडको राम्रो राम्रोहरू मात्रै मिलाएर राखिदिने। अनि यसरी धेरै नै फुलेको फुलहरू चाहिँ यसरी टिपेर यो भाँडोमा जम्मा गर्ने। अनि जम्मा गरिसकेपछि घर जाने बेला यसरी बोकेर तुई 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 यहाँ लगेर फाल्नुपर्छ। आजको काम यति नै, बाँकी काम चाहिँ अर्को भिडियोमा देखाउने छु। काम सकेर घर पुग्दा बिहान जहाँबाट मैले बाबुलाई बिदाई गरेको थिएँ त्यही आएर बाबु मलाई कुर्दै बसेको हुन्छ। म नभएसम्म घर जान्न अरे। बेलुका चाहिँ मभन्दा ऊ छिटो आइपुग्छ, त्यसैले।
나비 팔랑팔랑 पुतली।
अब बेलुकीको खाना खुवाउँदै छोरालाई अनि खेलाउँदै गर्नुपर्छ होइन।
पुतली।
त्यसपछि बल्ल हाम्रो पालो खाना खाने।
केही भने मान्दैन, जति भयो उति चकचक गरेर।
यस्तै छ साथीहरू कोरियाको हाम्रो दैनिकी होइन। E9 visa हो, अब के गर्ने त, त्यो पनि दुवैजना कृषिमा छौँ, दुःख सुख बसिराखेको छ। कोरियामा काम र बच्चा दुवै सँगै म्यानेज गर्न चाहिँ गाह्रै पर्छ। समयमा बिदा मिल्दैन, बच्चा बिरामी परे घरिघरि छुट्टी चाहिन्छ, यता मिलाउने कि उता मिलाउने गर्दा गर्दै यहाँसम्म आइपुगेको छ। अब हेर्नुपर्छ अघि के हुन्छ होइन। मेरो पहिलो भिडियोमा एकजना साथीले सोध्नु भएको थियो, E9 भिजामा पनि बच्चा जन्माउन मिल्छ र कसरी सम्भव छ भनेर।
हामीले बुझ्नुपर्ने कुरा E9 visa भनेको काम गर्न आएको भिजा हो नि त, हैन? अब कामलाई नै असर नपर्ने गरी आफूले म्यानेज गर्न सकियो भने त्यस्तो ठुलो समस्या चाहिँ हुँदैन। मुख्य कुरा त्यही हो, भिजा चाहिँ बचाउन सक्नुपर्छ। आफूले कसरी म्यानेज गर्न सकिन्छ भन्ने कुरामा भर पर्छ, तर सम्भव भने अवश्य छ। मैले कति बुझाउन सकेँ, यस्तै खालको जिज्ञासाहरू भए हैन कमेन्टमा लेखिदिनु होला, म अर्को भिडियोमा जवाफ दिनेछु। मेरो भ्लग भिडियो चाहिँ 3 हप्तामा बल्ल एकचोटि आउँछ, पर्खिदिनु होला। मेरो यो भिडियो थोरै भए पनि हेल्पफुल लाग्छ भने प्लिज लाइक, सब्सक्राइब, सेयर गर्न नबिर्सिनुहोला। बाँकी अर्को भिडियोमा भेटौँला। बाई।